ओ my God, एकचोटि यो हेर्नुहोस् है। यो हो अपकमिङ नेपाली मुभी शिवांश च्याप्टर 1 र मुभीको हिजो 3.5 मिनट लामो ट्रेलर रिलिज गर्यो। आज बिहान उठ्ने बित्तिकै यही मुभीको ट्रेलर हेरेको छु, मेरो मुड बनाइदियो यार। अरे त्यो अर्को वाला मुड होइन, यति राम्रो छ कि मुड फ्रेस गरिदियो भनेको। मतलब क्या दामी भाइब दिइरहेको छ यो ट्रेलरले। यो ट्रेलरको जस्ट स्टार्टिङको 20-25 सेकेन्ड मात्रै पनि हेर्नुभयो भने हुक भइहाल्नुहुन्छ, एटेन्सन ग्र्याब गर्छ यो ट्रेलरले, त्यति पावरफुल छ। दामी भिजुअल्स, भिएफएक्स र पछाडि कैलाश खेरको आवाजमा बज्ने शिव ताण्डव ओम नमः शिवाय अति सुन्दर र मजा आइहाल्छ। हाम्रो धर्म र इतिहाससँगै सस्पेन्स, क्राइम, पावर, मिस्ट्रीको राम्रो कम्बिनेसन प्रस्तुत गरिरहेको छ यो ट्रेलरले। एउटा किताब पछाडि लुकेको रहस्य र त्यसबाट दैविक शक्ति प्राप्त गर्ने जुन बाटोको खोज हेर्न मिलिरहेको छ यो ट्रेलरमा।
ओम नमः शिवाय।
हर हर महादेव।
यो ट्रेलरमा हेराइएको अनुसार एउटा गुफाका प्राय जसो सिन्सहरू छन् र गुफामा शक्तिशिला टाइपको पनि केही देखाइएको छ र शक्ति प्राप्त गर्नको लागि प्रवीण खतिवडाको क्यारेक्टर जो साधुको रूपमा छन् आतंक मचाइरहेका छन् र प्रवीण खतिवडा नेगेटिभ रोलमा देखिँदैछन् या नेगेटिभ रोलमा हुँदा पनि बढी फोकस उनीमा गरिएको छ र पर्फर्मेन्स पनि दामी डेलिभरी गरिरहेका छन् है। र ट्रेलर चाहिँ भिजुअली दामी देखिँदैछ विथ पावरफुल बीजीएम र पर्फर्मेन्सेस। एक त यो जनरमा नेपाली फिल्महरू बन्दै बन्दैनन् र यो जे बनेको छ राम्रो फिल दिइरहेको छ, म यसको लागि धेरै एक्साइटेड छु र यो फिल्म बनाउने प्रतिको राम्रो सोच र मेहनत झल्किँदैछ यो ट्रेलरबाट। यो मुभीमा प्रवीण खतिवडासँगै तेज गिरी, विकास जोशी, रुसा न्यौपाने आदि हेर्न मिल्दैछन् र मुभी रिलिज हुँदैछ फागुन 1 शिवरात्रिको दिन। या मतलब पर्फेक्ट दिन र पर्फेक्ट फिल्म रिलिज गर्नलाई यो दिनको लागि। या बाँकी तपाईँहरू भन्नुहोस्, यदि तपाईँहरूले शिवांश च्याप्टर 1 मुभीको ट्रेलर हेरिसक्नु भएको छ भने कस्तो लागेछ आफ्नो प्रतिक्रिया तल कमेन्ट सेक्सनमा लेखिदिनुहोला। र अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। जय नेपाल र हेर्दै गर्नुहोस् दाडी टक्स, हेर्दै गर्नुहोस् है र हर हर महादेव।